नमस्कार दर्शकवृन्द, कार्यक्रम हाम्रो भीमदत्त नगरमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। कञ्चनपुर जिल्लामा अवस्थित भीमदत्त नगरपालिकासँग सम्बन्धित तयार पारिएको विशेष सामग्रीको साथमा हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। हेरौँ कार्यक्रममा यो रिपोर्ट। नेपाल क्षेत्रफलको हिसाबले सानो भए तापनि पर्यटकीय दृष्टिकोणले भने विशाल रहेको छ। नदीनाला, हिमाल, पहाड, तराई लगायत अन्य विभिन्न प्राकृतिक स्रोत साधनले नेपाल पर्यटकीय दृष्टिकोणमा निकै नै अग्रस्थानमा रहेको देखिन्छ। त्यस्तै कञ्चनपुर जिल्ला पनि नेपालभित्रको आन्तरिक तथा बाह्य पर्यटकको लागि आकर्षकको गन्तव्य स्थल बन्न पुगेको छ। पर्यटन प्रवर्धनको लागि गरिने प्रचार प्रसार र मेलाको आयोजनाले पनि यस जिल्लाका पर्यटकीय क्षेत्रलाई चिनाउन मद्दत पुर्याएको छ। राजधानी काठमाडौँबाट झण्डै 700 किलोमिटर दूरीमा रहेको यस क्षेत्रमा घुम्न आउने पर्यटकको संख्यामा विगतको तुलनामा निकै वृद्धि हुन थालेको छ। यस्तै महाकाली नदीमाथिको एसियाकै लामो झोलुङ्गे पुल, बेदकोट ताल, कालीकिच ताल, झिलमिला ताल, रानी ताल, तारा ताल, प्यारा ताल, साकेत धाम, बैजनाथ धाम, शिव मन्दिर, रौटेला घटाल मन्दिर, सिद्धबाबा मन्दिर, निङ्गला सैनी मन्दिर, जगन्नाथ मन्दिर, कलपटाया मन्दिर र मुड्का धाम यस क्षेत्रका प्रमुख पर्यटकीय गन्तव्य स्थलहरू हुन्।
हामीले भीमदत्त नगर समृद्धिको आधारहरूमध्ये जुन पाँचवटा आधार भनेर हामीले भनेका छौँ, त्यसमा मुख्य आधार पर्यटनको क्षेत्रको विषयवस्तु पनि हो र पर्यटन भीमदत्त नगरपालिकामा पर्याप्त सम्भावना भएको नगरपालिका हो। तपाईँ हामीलाई थाहा छ कि धार्मिक पर्यटकका हिसाबले यो महत्त्वपूर्ण ठाउँका रूपमा छ। पूर्णागिरी दर्शन गर्न आउने जति पनि भक्तजनहरू छन्, धार्मिक मान्यताका आधारमा पूर्णागिरीको दर्शन गरे पछाडि सिद्धनाथ बाबाको दर्शन गरिसकेपछि उहाँहरूले आफूले मनोकामना पुरा हुने भन्ने विश्वास छ। त्यो विश्वासका आधारमा लाखौँ लाख, लाखौँ लाख, लाख होइन लाखौँ लाख धार्मिक पर्यटकहरू पूर्णागिरीको दर्शन गर्न आउनुहुन्छ र उहाँहरू एकपटक नेपाल सिद्ध बाबाको दर्शन नगरिकन फर्किनु हुँदैन भन्ने मान्यता छ। त्यस आधारमा धार्मिक पर्यटनको सम्भावना छ, नम्बर एक। दोस्रो, यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जका रूपमा जुन घोषणा गरिएको छ र यसलाई हामी दुनियाँका सामु प्रचार प्रसार गर्ने हो भने यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज प्रमुख पर्यटकको गन्तव्य स्थान बन्न सक्ने सम्भावना हामीसँग छ, दुई। तेस्रो, यो ठाउँमा ताल तलैयादेखि लिएर तमाम ठाउँहरू छन्। जस्तै झिलमिला तालकै सन्दर्भको कुरा गर्ने गरौँ। झिलमिला ताल चुरेको फेदमा उच्च भागमा रहेको छ, जुन यति बेला भीमदत्त नगरपालिकाले 5 किलोमिटर पक्की बाटो कालोपत्रे बनाउने काम सुरु गरेको छ। झिलमिला ताल यहाँ छ। त्यसै गरी विष्णु धाम छ। विष्णुधाममा पोखरी छ, ताल छ र विष्णुधाम प्राचीन विष्णु मन्दिर जुन मूर्ति छ त्यसलाई नेपालकै एउटा प्रमुख धार्मिक स्थलका रूपमा त्यो विकसित हुँदै हुँदै क्रममा छ।
अब कुरा गरौँ झिलमिला तालको बारेमा। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाको चुरे क्षेत्रसँगै जोडिएको झिलमिला ताल जिल्लाको मुख्य पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास भइरहेको छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्भावना बोकेको प्राकृतिक तालको उचित संरक्षण, सम्वर्धन र प्रचार प्रसारको अभावको कारण यस ताल ओझेलमा पर्दै गएको छ। समुद्री सतहदेखि झण्डै 680 मिटरको उचाइमा रहेको यस तालको चारैतिर डाँडा काँडाहरू रहेका छन्। पानी निकास हुने ठाउँ नै छैन। यस ठाउँमा वर्षौंदेखि एकै जात र एकै आकारका अनौठा माछाहरूको झुण्ड पनि रहेको छ। यसै तालमा दिनमा 3 पटक तालको रङ फेरिन्छ। तालको चारैतिर जंगल, रुख बिरुवा भए पनि ताल कञ्चन छ। तालभित्र पात पतिङ्गरसम्म देख्न नपाइनु यो तालको मुख्य विशेषता हो। स्वच्छ मनले यस तालको दर्शन गर्न आउने दर्शनार्थीहरूले मनमा चिताएको तथा मागेको कुरा पूरा हुने धार्मिक विश्वास समेत रहिआएको छ। समयमै ताल संरक्षणको कार्य अघि नबढाउँदा चारैतिरको डाँडाबाट बग्ने पानीले माटो समेत ल्याउँदा ताल पुरिने खतरा रहेको छ। झिलमिला ताल पर्यटकीय नगरीको सम्भावना बोकेकाले पर्यटकको आकर्षण बढाउनको लागि ताल क्षेत्रमा आकर्षणका कार्यक्रम गर्नु आवश्यक देखिन्छ, जसको लागि भीमदत्त नगरपालिकाको कार्यालय कटिबद्ध रहेको देखिन्छ।
यसको महिमा अब झिलमिल झिलमिल गरेको छ यो तालले, त्यसको नाम झिलमिला रह्यो त्यसै हिसाबले हैन। झिलमिल धेरै गरिराखेका हुन्छ। फेरि पनि अब यसका 9 रूपहरू, यसका अनेक प्रकारका रूप रूप छिनछिनमा बदलिराखेका हुन्छ यो तालको। तालको अब त्यो अब शक्तिशाली देवी देवताको स्थल भएको यो झिलमिला ताल। सबै आउँछन् इन्डियाबाट, अरू पेलीभिती, बरेली, यो शाहजहानपुर, यो सबै ठाउँबाट धेरै यात्रुहरू आउँछन्। त्यही छ, मनोकामना पुरा हुन्छ भन्ने होइन। जो पनि आयो उसको मनोकामना पुरा भएकै देखिया छ अहिलेसम्म पनि। त्यो मनोकामना पुरा हुँदाखेरिमा तब जम्मै आउँछन् यहाँ। त्यही हो अब त्यो मनोकामनै पुरा हुन, कोही पनि कसैलाई दुःख दलिद्र केही चिज पनि बोकेर आयो भने त्यसको दूर हुन्छ भन्ने त्यो देखिराखेका छौँ, हामीले पनि देखिराखेका छौँ, त्यो भइराखेको पनि छ। जम्मै यात्रुहरूले जो पनि आउँछन् त्यही मनोकामना बोकेर आउँछन्, तिनीहरूको मनोकामना भइराखेका देखिया छ, हुन्छ पनि।
र त्यससँगै भम्केनी धामको कुरा गरौँ, जहाँ नेपाल आमाको 75 फिट उच्च अग्लो मूर्ति बनाउने कामका लागि कामहरू अगाडि बढिरहेका छन्। र त्यो सँगसँगै हामीले झोलुङ्गे पुलको कुरा गरौँ। झोलुङ्गे पुल पनि एउटा आकर्षक पर्यटन क्षेत्रको गन्तव्य स्थान हो। जुन टनकपुर सन्धि हुँदाखेरि टनकपुरको विषयवस्तु त्यहाँ पनि नेपाली जति पनि नेपाली राष्ट्रवादी मन भएका छन् उहाँहरू एकचोटि टनकपुर हेर्न चाहन्छन् र टनकपुरमा भएको जुन सीमा अतिक्रमण छ त्यो विषयलाई पनि बुझ्न चाहन्छन्। त्यस कारण टनकपुर पनि यो आन्तरिक पर्यटकका निम्ति गन्तव्य स्थानका रूपमा रहेको छ। मैले समग्रमा भन्दा यो पर्यटकको सम्भावना बोकेको क्षेत्र हो, यसलाई अलिकति हामीले पूर्वाधारको हिसाबले कामहरू अगाडि बढाउनु पर्नेछ। सडक सञ्जालीकरण गर्ने कुरा छ र कतिपय मन्दिरहरूलाई यो जीर्णोद्धार गर्ने कुराहरू छ। त्यो कुरा हामी आफ्नो कार्यक्रम र नीतिमा अगाडि सारिरहेका छौँ र बजेट पनि हामी छुट्याएर अगाडि बढिरहेका छौँ। हामीले बिचमा परिकल्पना गरेको विषयवस्तु के हो त भन्दा पूर्णागिरी दर्शन गरेर आउने जति पनि भक्तजन श्रद्धालुहरू छन् उहाँहरू ब्रह्मदेवमा आउनुहुन्छ। ब्रह्मदेवमा दर्शन गरिसके पछाडि हामी एउटा मार्ग खल्ला मुसेटीमा लान चाहन्छौँ, जहाँ प्राचीन मन्दिर सिद्धनाथको प्राचीन मन्दिर रहेको छ, त्यहाँ हामी पुर्याउन चाहन्छौँ। त्यो सँगसँगै त्रिशुलीसम्म हामी बाटो पुर्यायौँ भने त्रिशुलीमा त्यो धार्मिक पर्यटकहरू या अन्य पर्यटकहरू पनि त्रिशुलीमा जान चाहन्छन् र जानुपर्दछ। त्यहाँ खास गरी पूर्णागिरी र सिद्ध त्रिशुलीको बिचबाट दुईटा डाँडाको बिचबाट महाकालीले आफ्नो गति अगाडि बढाउँदाखेरि त्यहाँ कुनै पनि आवाज आउँदैन, बोल्दैनन्। धार्मिक मान्यता अनुसार पूर्णागिरी र सिद्ध बाबाको बिचमा संवाद हुँदाखेरि महाकाली बग्दाखेरि जुन आवाज हुन्छ त्यसले अलिकति डिस्टर्ब हुन्छ, त्यसले उहाँहरूको संवादमा यसले बाधा पुर्याउँछ भन्ने किसिमको धार्मिक मान्यता पनि रहिआएको छ। यस कारणले त्यहाँ बर्खेयाममा पनि कुनै पनि आवाज आउँदैन। त्यो पनि एउटा हेर्ने दृष्टि, एउटा त्यो दृश्य अवलोकन गर्नका निम्ति त्यहाँ हामी आन्तरिक या बाह्य पर्यटकहरू त्यहाँ लान सक्छौँ। मैले त्यहाँसम्मको कुरा गरेँ। पछि हामी ब्रह्मदेवतिर आउँ। ब्रह्मदेवबाट हामी झिलमेला तालसम्म जानका निम्ति बाटो निर्माणको प्रक्रियामा छौँ र त्यो सम्पन्न भइसक्यो। ताराकोटलाई पनि अलि भौतिक पूर्वाधार बनाएर त्यहाँ पर्यटकहरू बस्नका निम्ति धर्मशाला लगायत अन्य भौतिक संरचना बनाउने कुरा भयो।
यस्तै कञ्चनपुर जिल्लाको अर्को विशेषताको रूपमा रहेको छ दोधारा झोलुङ्गे पुल। वर्षेनी यस दोधारा झोलुङ्गे पुलमा आन्तरिक तथा बाह्य पर्यटकहरू पुलको अवलोकन गर्न आउने गर्दछन्। पर्यटकको आगमन दिन प्रतिदिन बढ्दो छ। यसले कञ्चनपुर जिल्लाकै महिमा बढाएको छ भने केही पर्यटकहरू पुलको अवलोकन गर्दै फोटो लिई रमाइरहेका देख्न सकिन्छन् भने केही पर्यटकहरू नदी किनारामा पौडी खेल्दै आनन्द लिइरहेका हुन्छन्। पर्यटन व्यवसायको लागि अति नै महत्त्वपूर्ण मानिने यस पुल एसियाकै सबैभन्दा लामो पुलको रूपमा चिनिन्छ। यसको मर्मत तथा स्तरोन्नति गर्ने बारे नगरपालिकाले समेत योजना बनाइरहेको कुरा व्यक्त गर्नुहुन्छ नगर प्रमुख सुरेन्द्र सिंह विष्ट।
नेपाल हामी राष्ट्रको माया गर्ने मान्छे हो, त्यस कारणले सबै जिल्लाको प्रतिनिधित्व हुने गरी प्रत्येक व्यक्तिबाट 1 रुपियाँका दरले रकम सङ्कलन बाल सन्त महाराज गरिरहनु भएको छ। त्यो अभियानमा उहाँ जुटिरहनु भएको छ। उहाँले देशभक्तिपूर्ण अभियानलाई सञ्चालन गर्दाखेरि प्रति नागरिकबाट 1 रुपियाँको अभियान चलाउनु भएको छ। तर प्रत्येक जिल्लाबाट, प्रत्येक ठाउँबाट, प्रत्येक धार्मिक ठाउँहरूबाट यो अष्टधातु सङ्कलन गरेर ल्याउने काममा उहाँ लागिरहनु भएको छ। उहाँले अगुवाई नेतृत्व गरिरहनु भएको छ, त्यसमा साथ सबैको छ। त्यस कारण त्यो कुराले नै एउटा देशभरि चर्चा पाउँछ, यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चर्चा पाउँछ। यो पहिलो हुने छ। त्यस कारणले स्वाभाविक रूपमा नेपाल आमाको दर्शन गर्दा त कुन नेपाली नआउला र। पहिलो कुरा त हामी लामो समयसम्म द्वन्द्वकालीन अवस्थामा रह्यौँ। यसले नेपालमा सुरक्षाको महसुस छैन कि भन्ने कुराहरू नै प्रभाव परिरह्यो। यो मनोविज्ञानलाई हामीले हटाउनु जरुरी छ। दोस्रो, पर्यटक आउनका निम्ति सहज गन्तव्य बनाउनुपर्छ। त्यसको लागि पूर्वाधारतिर हामीले ध्यान दिनुपर्छ, जहाँसम्म बाटोलाई सुगमता गर्ने कुरा नै हो। महाकालीकोमा बनेको जुन पुल छ, शारदा ब्यारेज भन्छ, त्यो निश्चित समयमा खुल्ने, निश्चित समयमा बन्द हुने, जुन झन्झटिलो किसिमको मान्छेहरूले आफूले आउन जानका निम्ति त्यो असहज वातावरण हो भने त्यो आउन चाहँदैनन्। दोस्रो, तेस्रो, त्यसको मैले भने सहज आउने जाने कुरा, सहज पहुँच हुने कुरा, सम्मानजनक ढङ्गले यात्रा गर्ने कुरा, सुरक्षित यात्रा हुने कुराको लागि हामीले विशेष चासो र सरोकारको विषयवस्तु बनाउनुपर्छ। तेस्रो, हामीले प्रचार प्रसारको कुराहरूलाई अझै व्यापकता बनाउन सकिन्छ। आज सञ्चारमा प्रविधिको युग छ। यो दुनियाँमा हामीले हामीसँग भएको कुराको व्यापक प्रचार प्रसारमा हामीले ध्यान दिनु जरुरी छ, अझै काम गर्नुपर्छ। र चौथो कुरा, हामीले पूर्वाधारहरू बनाउने कुरा, कतिपय ठाउँमा आवश्यकता अनुसार जो पूर्वाधारहरू बनिरहेका छैनन्, बनेका छैनन्, त्यसले गर्दाखेरि अप्ठ्यारो र महसुस जो पर्यटकहरूलाई भइरहेको छ त्यो पूर्वाधार बनाउने, होटलहरू पनि त्यो ढङ्गको व्यवस्थापन गर्ने, धर्मशालाको व्यवस्थापन गर्ने, शौचालयको व्यवस्थापन गर्ने, मठ मन्दिर लगायत अन्य धार्मिक क्षेत्रहरूको लागि पनि पुनर्निर्माण वा आवश्यकता पर्ने भौतिक पूर्वाधारहरू बनाउने र यहाँ सहज ढङ्ग हाम्रा भाषा, संस्कृति, वेशभूषा जे पनि छन् त्यसको अझै व्यवस्थित ढङ्गले विभिन्न मेलाहरू आयोजना गर्ने, विभिन्न कार्यक्रमहरूको आयोजना गर्नुपर्छ र हामीसँग भएका तमाम चिजहरू जो छन् त्यसको अझै हामीले उत्खनन, त्यसको प्रचार प्रसार गर्न सकेका छैन, त्यो गर्नुपर्छ। र यसका निम्ति सबै सरोकारवाला संस्था र प्रत्येक नागरिकलाई यहाँ पर्यटन भित्राउनका निम्ति हामी पाहुनाको पर्खाइमा जसरी बस्छौँ त्यसरी पर्यटकको पर्खाइमा बस्ने किसिमको वातावरण बनाउनुपर्छ।
त्यस्तै भीमदत्त नगर क्षेत्रमा पर्ने ब्रह्मदेव मन्दिर पनि एउटा प्रमुख पर्यटकीय स्थलको रूपमा विकास भइसकेको छ। भारतको पूर्णागिरी मन्दिरमा दर्शन गरिसके पश्चात एकपटक सिद्ध बाबा दर्शन गर्नुपर्ने मान्यताले पनि यो क्षेत्रमा आन्तरिक तथा पर्यटकहरूको भिडभाड बढेको छ। अधिकांश भारतबाट यस क्षेत्रमा पर्यटकहरू आउने गर्दछन्। अझ पर्यटकहरूलाई पाहुनाको रूपमा स्वागत गर्न सके र गाँसबासको व्यवस्था गर्न सके अझै पर्यटकको आवागमन बढ्न सक्ने नगरपालिकाको अनुमान रहेको छ।
पर्यटकहरूलाई हामी पाहुनाहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी पूर्वीय दर्शनमा विश्वास गर्छौँ। हामी पाहुना भएर जाँदाखेरि पनि आत्मसम्मानको र माया र स्नेहको अपेक्षा राख्छौँ भने पाहुना आउँदाखेरि हामी पनि माया स्नेहको भावनाका साथ त्यो आत्मीयता दिनुपर्दछ। त्यो आत्मीयताका निम्ति हाम्रो दर्शन छ, हाम्रो संस्कृति छ, हाम्रो संस्कार छ, हाम्रो परम्परा छ। त्यसै आधारले हाम्रो यहाँ आउने हुने पर्यटकहरूलाई पहिलो हामी सुरक्षा, सम्मान को प्रत्याभूति गर्नुपर्छ र आवश्यकता अनुसार यसको प्रचार प्रसार गर्ने, उहाँहरूलाई सुगमताका साथ लैजानुपर्ने त कुरा हुने नै भयो। पहिला म सुरक्षित छु, यो ठाउँमा सम्मान पाउँछु एउटा भन्ने कुराको भावना गर्नका निम्ति चाहिँ हाम्रो सरकारी संयन्त्रलाई पनि त्यो ढङ्गले परिचालित गर्नुपर्छ। पर्यटकहरूप्रति पूर्ण रूपले उत्तरदायी हुँदै पर्यटकहरूलाई सम्मान र माया स्नेह दिने कुरा। दोस्रो, आम नागरिकहरूलाई म के अपेक्षा गर्न चाहन्छु, हाम्रो बोली मिठास भयो, मिठो बोल्यौँ र उहाँहरूलाई त्यो ढङ्गको सम्मान दियो भने धेरै खानेकुरा दिइरहनु पर्दैन, हामीसँग जे छ त्यो दिनुपर्छ। बोल्ने भाषा मात्रै राम्रो गरिदिनका निम्ति मैले आम नगरवासीहरूलाई आग्रह गर्न चाहन्छु। खास गरी पूर्णागिरीको मेलामा आउने जुन भारतीय मूलका पर्यटकहरू छन् उहाँहरूप्रति हामीले हेर्ने दृष्टिकोण, उहाँहरूसँग गर्ने व्यवहारमा केही परिवर्तन गर्नुपर्छ कि भन्ने मलाई लागिरहेको छ, किनभने पटक पटक ती गुनासाहरू आइरहेका छन्। जहाँसम्म सडक यातायात अनि शौचालयदेखि लिएर धर्मशाला अरू भौतिक पूर्वाधार बनाउने कुरा त हुने नै भयो, त्यसमा हामी सबैसँग सहकार्य गरेर अगाडि बढ्छौँ। र मैले त्यो के आग्रह पनि गर्दैछु भने पूर्णागिरीको मेला प्रारम्भ हुँदाखेरि हामी सम्बन्धित निकायसँग, खास गरी भारतीय पक्षसँग, स्थानीय प्रशासनसँग, स्थानीय जनप्रतिनिधिहरूसँग छलफल गरेर हामी स्वागतका निम्ति आफ्नो नेपाल भूमि आउनका निम्ति आग्रह गर्न चाहन्छौँ, उहाँहरूसँग छलफल गर्न चाहन्छौँ। आएको दिन चाहिँ भव्य स्वागतका दिन साथ हामी भित्र्याउनुपर्छ भन्ने मलाई लागिरहेको छ। दोस्रो, हामी महाकाली नदीलाई जलमार्गका रूपमा प्रयोग गर्न सक्छौँ। हामी जलमार्गका रूपमा प्रयोग गर्न सक्छौँ। त्यहाँ केही पर्यटनहरूका निम्ति विभिन्न गन्तव्य स्थानहरू लान सक्छौँ। अझै पनि कतिपय चुरेको माथि डाँडामा तालहरू छन्, त्यो तालहरू पुरिएको अवस्था भन्ने कुराहरू सुनेको छु र त्यो ताललाई पनि पुनर्उत्खनन गरेर त्यसमा त्यो पर्यटकहरूलाई त्यहाँसम्म लैजानका निम्ति एउटा पूर्वाधार निर्माण गर्ने। भर्खरै ब्रह्मदेवको शासनकालमा जुन 52 ढोके जुन उनीहरूको 52 ढोके त्यहाँ पूर्वाधारका रूपमा थियो, त्यसलाई पुनर्व्यवस्थित गर्ने हिसाबले, त्यसको संरक्षण गर्ने हिसाबले हामी अगाडि बढिरहेछौँ।
त्यसैगरी कञ्चनपुरमा रहेको शिवधाम क्षेत्र पनि यस क्षेत्रको पर्यटकीय सम्भावना बोकेका स्थलहरूमध्येको एक हो। यस क्षेत्रमा विवाह, व्रतबन्ध तथा भागवत महायज्ञ लाग्ने गर्दछ। यो धार्मिक क्षेत्रको थप प्रचार प्रसार हुन सके यसको संरक्षण एवं सम्वर्धनमा पनि टेवा पुग्न जाने देखिन्छ। त्यसैगरी यस भीमदत्त नगरपालिका क्षेत्रभित्र थुप्रै अन्य पर्यटकीय सम्भावना बोकेका स्थलहरू अवस्थित छन्, जसको संरक्षण तथा सम्वर्धन गर्न सकेमा पर्यटनको माध्यमबाट यस नगरको मुहार फेरिने कुरा प्रष्ट पार्नुहुन्छ नगर प्रमुख सुरेन्द्र सिंह विष्ट।
यो भीमदत्तको समृद्धिका निम्ति विभिन्न आधारहरूमध्ये पर्यटनको क्षेत्रको विकासको लागि हामीले जुट्यौँ भने भीमदत्तको समृद्धिका निम्ति पर्यटन क्षेत्र महत्त्वपूर्ण आधार हो। यो महत्त्वपूर्ण आधारलाई हामीले हाम्रो कर्तव्यका साथ, हाम्रो जिम्मेवारीका साथ भीमदत्त नगरपालिकाले आफ्नो योगदान पुर्याउने नै हुने भयो। भोलि प्रदेश बन्दैछ, प्रदेशको तर्फबाट पनि हामीले तमाम यसको विकास र समृद्धिका निम्ति आवश्यकता बजेट र नीति निर्णयका लागि पनि त्यो कुराहरू हामी अगाडि बढाउने नै कुरा हुन्छ। त्यसै केन्द्रीय सरकारको तर्फबाट अपेक्षा गर्ने कुरा नै भयो। मैले किन त भन्दा यो भोलि बन्द रहेको विमानस्थल सञ्चालन गर्नका निम्ति त त्यो प्लेनहरू चलाउने कुराको लागि त नेपाल सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ। त्यो कुराको लागि पनि मैले त्यो अपेक्षा गर्छु भने दोस्रो, स्थानीय प्रत्येक नागरिकले मैले मेरो भीमदत्त बनाउँछु, मैले मेरो भीमदत्त बनाउनका निम्ति यो प्रमुख आधारको क्षेत्र हो भने यसको विकास र उन्नतिका निम्ति हामी भन्ने मात्र होइन, प्रस्ताव ल्याउने मात्र होइन, प्रस्ताव ल्याउने र अध्ययन र विश्लेषण गर्ने कुरा ठिक हो, तर त्यसलाई पुरा गर्नका निम्ति मेरो कार्य जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, मेरो भूमिका के हो, म यो काम गर्छु भनेर अगाडि सर्नु पर्यो। दिएको कामलाई इमान्दारीका साथ पुरा गर्नु पर्यो। यही अपेक्षा र यही आग्रह चाहिँ मैले भीमदत्त नगरवासीहरूलाई गर्न चाहन्छु।
अब लागौं कञ्चनपुरमा अवस्थित भम्केनी धामतर्फ। यो धाम पनि पर्यटकीय क्षेत्रको हिसाबले अत्यन्तै सम्भावना बोकेको स्थल हो। यस धाममा 75 फिट लामो नेपाल आमाको मूर्ति पनि स्थापना भइरहेको छ, जसको लागि जगतगुरु पदयात्रा व्यवस्थापन समितिले पदयात्राको क्रमलाई अभियानको रूपमा अगाडि बढाएको छ। पदयात्राको क्रममा नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगतगुरु अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीको टोलीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रालाई निरन्तरता दिनुभएको छ। टुटेफुटेका नेपालीको मनलाई जोड्न, राष्ट्रिय एकताको भावनालाई जनजनमा पुर्याउन, हरेक नेपालीबाट 1 रुपैयाँ भन्दा बढी स्वैच्छिक दान गर्न र त्यसबाट उठेको रकमबाट 75 फिट अग्लो विशाल नेपाल आमाको मूर्ति निर्माण गर्ने उद्देश्य रहेको छ। यसका लागि भीमदत्त नगरपालिकाले पनि त्यसमा आफ्नो पहल जारी राखेको छ।
त्यस पछाडि हामी भम्केनी धाम आइपुग्छौँ। भम्केनी धामसम्म आइपुगे पछाडि जहाँ नेपाल आमाको मैले अघि पनि प्रसङ्ग यहाँहरूको बिचमा ल्याएँ कि 75 फिट अग्लो नेपाल आमाको हामी बनाउँदैछौँ मूर्ति।
यो अभियानमा बाल सन्त महाराज लागिरहनु भएको छ र यहाँका सबै समाजसेवी सबै लागिरहनु भएको छ, सबै जनप्रतिनिधि साथीहरू लागिरहनु भएको छ। योमा भीमदत्त नगरको पनि पुरा प्रतिबद्धता छ र यो काम गर्नका निम्ति आफूले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नका निम्ति प्रतिबद्ध छ। र मैले तपाईँलाई भम्किनी धाम पछाडि हामी विष्णु धाममा ल्याउँछौँ। विष्णु धाम पछाडि बजारमा रहेको सिद्धनाथ मन्दिरमा आउनुहुन्छ र सँगसँगै हामी रौटेलासम्म लाने पनि मार्ग बनाउँछौँ। हामीले एउटा मार्गको परिकल्पना गरेका छौँ। रौटेलादेखि हामी ब्रह्मदेवसम्म एउटा जैविक धार्मिक पर्यटक मार्गका रूपमा हामी त्यो विकसित गर्ने कुरा हाम्रो कार्ययोजना छ। र नजिकको नगरपालिका बेदकोट नगरपालिका रहेको छ। बेदकोट नगरपालिका पनि थुप्रै यो पर्यटनका दृष्टिकोणले तमाम क्षेत्रहरू छन्, गन्तव्य स्थानहरू छन्, जहाँ बेदकोट ताल छ लगायत तमाम क्षेत्रहरू छन्, त्यहाँ पनि हामी जोड्ने कुरा हुने नै भयो।
यस्तै कञ्चनपुर जिल्लाको नेपाल भारत सिमानाको दक्षिण पश्चिम क्षेत्रमा रहेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज पनि यहाँको पर्यटकीय क्षेत्रको रूपमा परिचित छ। यस निकुञ्ज सबैभन्दा बढी बाघको घनत्व रहेको संरक्षित क्षेत्रको रूपमा समेत चिनिएको छ। नेपालमा रहेका बारहसिंगाको संरक्षण र व्यवस्थापन गर्ने उद्देश्यको साथमा स्थापना भएको यस निकुञ्जमा विश्वकै सबैभन्दा ठूलो बथानको रूपमा पाइने बारहसिंगा रहेको पाइन्छ। यो निकुञ्ज अन्य दुर्लभ वन्यजन्तु, पंक्षी तथा वनस्पतिको लागि समेत प्रसिद्ध रहेको छ।
र मैले भीमदत्तकै कुरा गर्दा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज जहाँ घाँसे मैदान एउटा दुनियाँको महत्त्वपूर्ण धेरै ठुलो भागका रूपमा यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जले पनि यो कुरालाई आफूले दुनियाँका सामु एउटा पहिचान दिएको अवस्था छ, जहाँ बारसिङ्गेहरू एकैचोटि ठुलो झुन्डमा देखिन्छन्, जहाँ बाघको संरक्षण भइरहेको छ, सयौँ प्रकारका चराचुरुङ्गीहरू छन्। एउटा यो पर्यावरणका हिसाबले मात्र होइन कि जैविक विविधताका हिसाबले नै त्योभित्र रानी ताल छ, रानी ताल छ। यसको अध्ययन विश्लेषण गर्नका निम्ति यो महत्त्वपूर्ण गन्तव्य स्थान छ भने झोलुङ्गे पुलसम्म जाने कुरा मैले अघि पनि गरेँ। झोलुङ्गे पुललाई अझै आकर्षण बनाउने कुराहरू छ र हामीसँग महाकाली नदी छ, त्यसलाई पनि थुप्रै ठाउँमा हामीसँग प्राप्त हुने जुन जग्गा जमिन छ त्यसमा पार्कहरू बनाउने निर्माण गर्ने र अगाडि बढ्ने हो भने यहाँको पर्यटनको विकासको लागि तमाम क्षेत्र र आधारहरू छन् र नगरभित्र रहेका तमाम अरू आस्था अनुसारका मठ मन्दिरहरू यहाँ छन्। विभिन्न धार्मिक धर्ममा विश्वास राख्नेहरूका निम्ति विभिन्न आफ्ना चाहिँ गुम्बाका कुरा हुन्, चाहिँ तपाईँको चर्चको कुरा होला या अन्य कुराहरू पनि आफ्नो धार्मिक मान्यताको आधारले त्यस्ता कुराहरू पनि हुने नै भयो धार्मिक स्थलहरू। र सँगसँगै हामीले यो ठाउँलाई अझै स्थानीय जुन पार्क छ त्यो पार्कलाई व्यवस्थित गर्ने भन्ने कुरा छ। इको पार्कलाई पनि अझै पुनर्व्यवस्थित गरेर यसलाई पनि पर्यटकहरूको लागि आकर्षक केन्द्र बनाउने भन्ने कुराहरू हाम्रो नीतिगत र कुराहरू हामी अगाडि बढाउँदै, नीतिगत कुरा मात्र होइन त्यसमा बजेट पनि छुट्याएर त्यसलाई पनि हामी पर्यटकहरूलाई आकर्षण गर्नका निम्ति पर्यटनको क्षेत्रमा काम गरिरहेका छौँ। कतिपय हाम्रा भाषा संस्कृतिहरू छन्, वेशभूषाहरू छन्, त्यसमा हामीले अहिले एउटा राणा थारूहरूको खास गरी उहाँहरूको पहिचान झल्किने गरी हामी होमस्टेको कामलाई अगाडि बढाइरहेका छौँ। त्यसलाई पनि एउटा भीमदत्त नगरपालिकाले सहकार्य गरेर त्यो क्षेत्रलाई पनि अगाडि बढाउनका निम्ति आफ्नो सहकार्य गरिरहेको छ। र अरू समुदायहरूको पनि चाहे खानाका परिकार हुन्, चाहे वेशभूषाका कुरा हुन्, चाहे उनीहरूको संस्कृति र भाषाको कुरा होस्, त्यो भाषा र संस्कृतिलाई पनि एक ठाउँमा ल्याएर हामी बहुसांस्कृतिक केन्द्र बनाएर हामी अगाडि बढ्न खोज्दैछौँ। यहाँ विविध भाषा जात जाति समुदाय भएको हुनाले आफ्ना रीति परम्परा अनुसार मनाइने चाडपर्वहरूलाई पनि पर्यटकहरूलाई आकर्षण गर्ने हिसाबले हामी त्यो कामलाई अगाडि बढाउन चाहन्छौँ। अब केही दिन पहिला तपाईँलाई थाहा छ, रामलीलाका माध्यमबाट पनि यो विभिन्न ठाउँका मान्छेहरूलाई एक ठाउँमा आएर मनोरञ्जन दिने कुराहरू भयो। यसले आकर्षण पैदा गर्ने कुरा छ र यसलाई महत्त्वपूर्ण ढङ्गले योगदान बनाउनका निम्ति मैले अघि सडक सञ्जालको कुरा गरेँ। सडक सञ्जाल सँगसँगै हामी यो बन्द रहेको एयरपोर्टलाई पनि सञ्चालन गरेर त्यो सहज पहुँच भयो भने त्यतापट्टि पनि जान सकिन्छ। र दोस्रो हरिद्वार लगायत विभिन्न ऋषिकेश र विभिन्न धार्मिक जो आस्था वा विश्वास गर्नेहरूका लागि यो नाकालाई प्रमुख नाकाका रूपमा विकास गर्न सक्यो भने जहाँ महाकालीमा पुल बन्ने कुराहरू अगाडि बढिरहेको छ, त्यसले पनि हाम्रो पर्यटकहरू यहाँ यो नाका भएर जान्छन्। र सँगसँगै यो ब्रह्मदेवदेखि तिङ्करसम्म, जहाँसम्म मानसरोवरको कुरा गर्दैछौँ, यो बाटोबाट धार्मिक पर्यटकहरूलाई त्यहाँबाट पठाउने भने कञ्चनपुरको पर्यटनको समग्र विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
सडक सञ्जाललाई पर्यटकीय स्थलसम्म पुर्याई अझ पर्यटन पूर्वाधारमा जोड दिई अगाडि बढिरहेको छ भीमदत्त नगरपालिका। स्वच्छ, हराभरा तथा समृद्ध नगरपालिका बनाउनुको साथै पर्यटकीय गन्तव्य स्थलको रूपमा विकसित गर्नमा यस भीमदत्त नगरपालिका कटिबद्धताका साथ लागि परेको छ। आगामी दिनमा प्रदेश नम्बर 7 को भीमदत्त नगर क्षेत्रलाई सबल, सक्षम र विकसित बनाउन यस भीमदत्त नगरपालिका सफल बनिरहोस्। यही विशेष प्रस्तुतिको साथै आजको लागि हाम्रो भीमदत्त नगर कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।